बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो नि। ल हेर्नुहोस् त, आखिर परदेशबाट पैसा पठाउनलाई केही समय ढिलो हुन्छ है भन्दाखेरि घरमा श्रीमतीले आफ्नो आत्महत्या गर्नेसम्म पनि दुस्साहस गर्दो रहेछन्। आउनुहोस्, उहाँ दिदीले के भन्नुहुन्छ यी कुरा सुनौँ, त्यसपछि बाँकी कुरा राख्नेछु। सुन्नुहोस् है।
हिजो चाहिँ एकजना बहिनी बुढोसँग झगडा परेछन् कि बुढोले दसैँ खर्च अलि ढिलो हुन्छ, एक दुई दिन कुरा है, मसँग पैसा छैन भन्ने न्युमा चाहिँ दुईजनाको झगडा परेछन् कि झगडा परेपछि पोइजन खाएर मर्नलाई मर्ने भनेर पोइजन खाइदिएछन्। हेर्नुहोस् बहिनी, यो भिडियो तपाईँसम्म आयो भने सुन्नुहोस् है, पक्कै आउँछ। तपाईँ मेरो बिग फ्यान पनि रहेछ, मेरो भिडियो पनि हेर्ने रहेछ, मैले तपाईँले सम्झाएको पनि छ होइन। मर्नु मात्रै समस्याको समाधान होइन, यस्तो जिन्दगी घरिघरि कहिले पनि पाउँदैन। अनि बुढो विदेशमा पैसा कमाउन गएको, तर पैसा कमाउन गयो रे भन्दैमा बुढोले त्यो रुखको पैसा टिप्न गएको होइन नि त, पात टिपे झैँ पात टिप्न गएको होइन नि त। दुःख छ नि अर्काको देशमा पैसा कमाउनलाई भने।